सन्चै आरामै हुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज हामी लेक साइड, मैले चाहिँ आउँदाखेरि भ्लग गराउन पाएन अनि उताबाट आफ्नो रुमबाट आउँदा पनि भ्लग गराउन पाएन। अब मेरो चाहिँ यहाँबाट कन्टिन्यू भ्लग हुन्छ, यहाँबाट उता घरसम्मको। अनि हाम्रो कारिडन पछाडि पछाडि बोटिङ हान्दैछन्, म चाहिँ आफ्नो बोटिङमा च्याप्प खतरा चिल पारामा। हामी ऊ पारी उताबाट आएको, हामी यता कता कता यो कुन ठाउँमा आएर बस्छु थाहा भएन। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ। हाम्रो कारिडनलाई हेर्न सक्नुहुन्छ चिल पारा खाइनको। अनि म पनि यता। अब यहाँ पछिको सबैले भ्लग हेर्नै पर्छ है, कस्तो के कस्तो हुन्छ, कस्तो रमाइलो के हो है, सब हेरिदिनु पऱ्यो नि त भ्लग त च्याप्प लाएर। अब पौडिँदैछौँ हामी पनि, च्याप्प पौडेको नि हेर्नुपर्छ।
म टाढा टाढा लैजाएन अनि यहाँ फर्स्टमै टाढा ल दुइटैको त्यो यस्तो रहेछ टाढा ल।
पौडी खेल्न आउँछ? ज्याकेट लाएर गरे हुन्थ्यो नि।
अघि नैदेखि खेल्दै बसिरह।
ए ल, अलि उता छेउबाट जानु ल। आउनु आउनु। फेरि हो, फेरि फेरि हान्ने ल, अगाडिबाट हान्नु, यता अगाडिबाट। फास्ट है। अँ, टाइम छैन धेरै, त्यही भएर।
ल धन्यवाद दाइ, बन्द गरिदिनु।
ल ऊ लिएर आउनु बोट।
होइन, बोट राख्नु, म आउँछु।
ल।
आउनु यता जाम, यता आउनु।
यो हावाले बगाएर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
हामी चाहिँ स्विमिङ हानेर त्यसपछि कहाँ आएर गाडी अब हामी कहाँ हो, नास्ता हान्न हो क्या आज। अन्त हामी चाहिँ चट्ट नास्ता हान्नलाई हिँडिरहेछौँ। मान्छेको भिड हेर्न सक्नुहुन्छ, लास्टै भिड छन्। अनि हामीलाई बाल छैन, हामी भर्खरै स्विमिङ हानेको हेरिसक्नु होला अगाडि भ्लगमा। अहिले त स्विमिङबाट बोटबाट नै बनायो भ्लग चाहिँ आज सुरुवात। अब यसपछि च्याप्प होइन, बसबाट होइन, आज बोटबाटै भयो सुरुवात। अब घरसम्म जान्छ, त्यसपछि घरसम्म जान्छ च्याट्ट। अनि अब त्यसपछि फेरि राम्रो राम्रो भ्लग हेर्नुपर्छ। हामी चाहिँ अहिले यता यो को कोले चिन्नुभयो होला, यो साइडमा साइडतिर आइयो। यहाँबाट गएर च्याट्ट मिठो नास्ता हानेर त्यसपछि च्याप्प लाएर केही न केही गर्नु पर्ला जस्तो छ। त्यसपछि कता जाने हो, कतिर रुममा गइन्छ। अनि रुममा गएर अनि फेरि हामी भ्यू टावरतिर गइन्छ फेरि एकछिन, त्यताको भिडियो पनि देखाइन्छ च्याट्ट लाएर। अब त्यहाँपछि फेरि हामी फेरि उसतिर गयो। अब अहिले चाहिँ यता के अरे मन्दिर साइडतिर जानु लाग्यो, हेर्नु होला बोटको पनि, त्यहाँ गएर भेटौँला त गाइजहरू। हामी त मन्दिरतिर आएर बसेका छौँ, मन्दिरतिर साइडतिर। अब यत्तिकै झ्याउ लगाएर आएर बस्नलाई त्यही पनि अब केही छैन, यस्तो बस्दिउँ होइन। त्यस हाम्रो खैरेहरूलाई हेर्नु।
ए बाबु।
I used to believe we were burning on the edge of something beautiful, something beautiful. Selling a dream, smoking mirrors keep us waiting on the
अहिले त झ्याउ लाग्यो हामीलाई पनि, अरूले बोट खेलिरहन्, हामी त खेलेर भ्याएर पनि अब घुमेर के खानेकुरा खाइयो, चटपट चटपट पानीपुरी खाइयो, के के खाइयो। ए दोस्त होलास्स भइसक्यो धेरै खाएर। अब म पनि अब च्याट्ट, अब हामी पनि अब घरतिर जान्छौँ होला। उता भेट्ने भनेको उता त्यस्तै भयो, भेट्न त भेटेको थियो अलिअलि भिडियोमा, सिनेमाटिकमा मात्रै भेटियो। अब त्यो भनेको नर्मल हो। अब यताबाट हामी चाहिँ ट्याक्क लाएर जाँदैछौँ घरतिर। एक साइडको हेर्न सक्नुहुन्छ, उहाँ बोट हान्दैछन्, उहाँ हो त्यहाँ त बोट हान्दैछन्, बोट हान्दैछन्। अब आफू त त्यस्तै हो बोट हान्न त। 2000 ल्याएको, 2000 चैट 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 भइसक्यो। अब हामी चाहिँ यहाँबाट सिधै बसमा भेट्नुपर्छ। अब बसमा भेटेर अनि पछि घर भेट्नुपर्छ। घर भेटेर अनि त्यसपछि फेरि पार्कमा जान्छौँ हामी, पार्कमा भेट्नुपर्छ। त्यसपछि भिडियो अन्त्य हुन्छ गाइजहरू। यही हो। अब कस्तो देखियो मलाई भन्ने कुरो, अब कपालले गर्दा अलिकति ठिसमिस हानिदिरहेको। ल अब यहाँबाट गाडीमा भेटौँ ल। ल गाइजहरू हेर्न सक्नुहुन्छ, हाम्रो यता गाडी नपाएर हप्याक भएर बसिरह्यो। कतिखेर आउँछ भनेर कुरिरहेको, यतातिर गाडी नलागेको छैन। अब हाम्रो गाडी कतिखेर आउने हो, लामा चौ सर्लक्क परेर। पोखरा बजार यही हेर्न सक्नुहुन्छ। हाम्रो अन्त डनलाई हेर्न सक्नुहुन्छ, पारा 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 लक्सन पारा।
इङ्ग्लिस
ल
यस्तो गर्छ के अरे।
ल ल ल ल ल ल, अलि अलि टाढा बसेर भयो नगरम। गाइजहरू यति नै, अहिले गाडीमा भेटौँला। नेपाल राष्ट्र पोखरा अब लेडिज फल पाताले छाँगो जाँदैछौँ। त्यहाँबाट चाहिँ हामी मिठी पार्कमा गएर त्यसपछि हामी बासतिर जानुपर्ने हुन्छ। यहाँबाट देखिसकेको छ, हेर्न सक्नुहुन्छ। वाह गाइजहरू, अहिले चाहिँ हामी के अरे छाँगोमा आइसक्यौँ। भित्रभित्रको लुक पनि थोडा हेरिदिउँ। चोखा तरिकाले हाम्रो गाडी यता त्यो कचराभित्र आइयो, कता कता ढुङ्गाभित्र ट्र्याक्टर लाएर आइयो। ल ल ल ल ल ल ल ल। अब हामी जाँदैछौँ यहाँ पाताले छाँगो यहाँ भित्र लास्टै ठोकियो गाइजहरू, हेर्न सक्नुहुन्छ यहाँको रमणीय ठाउँ है।
कहाँ हो यो फेरि? अमन्य अमन्य
अब भित्र पुरै मान्छे छैनन् जस्तो हो, हाम्रो दुइटा मात्रै होला जस्तो हो भित्र।
यता त उस रहेछ है खोला।
के खोला कोही पनि छैन नि, कोही छन्। गाइस अस्ति नै उहाँ हामीले खसेको देखेको थियौँ है, त्यो उस खसेको देखेको थियौँ है,
के को
के अरे उहाँ माथिबाट पानी खसेको देखेको थियौँ है, त्यो पानी यहाँ आउँछ कि सिधै।
अँ ए त्यहाँको पानी
अँ पुरा तल झर्थ्यो नि, त्यो खाल्टोबाट यो खाल्टोमा आउँछ कि पानी। यता यहाँबाट मुनितिर चाहिँ देखिरहेको छ भनेपछि हेर त, यहाँ छिर्यो भने गाई तिमी त। ए पानी कहाँ गयो थाहा छैन फेरि। ओखा लगाइचहरू यो चाहिँ हाम्रो छागे कपाल छ। कारिडन भाइ सानोदेखि त मिठो पारामा चिया। टिभी चौक जाँदैछौँ डेभिस फल घुमेर। अब माथि स्तूपा नजाने अरे, स्तूपा अब पछि आउँदाखेरि जाम्ला भन्ने कुरो हो। हामी चाहिँ अब घरतर्फ हिँड्न लागिसक्यो। गाडीमा चट्ट अहिले चाहिँ वाइलिङको गाडीमा चढियो। अब बेलुका कति बजे, 4 बजे, कति बजे, 1 बजे, 2 बजे, 4 बजेतिर ट्याक्क, 3:30 या 4मा घर आइन्छ ट्याक्क लाएर।
3:30, 4।
अहिले चाहिँ हामी यो भर्खरै पोखराको उकालो लगाइयो, भर्खरै पोखराको उकालो लगाइयो। अब पोखराको उकालो लगाइसकेपछि पनि अब आज स्तूपा गइएन, स्तूपा जान्छ एउटा यहीँबाट देखियो पुम्बीकोट त। स्तूपा त उहाँ देखिरह कि स्तूपा देखिरह, स्तूपा गइएन आज, स्तूपा गइएन। अब घरतिर हिँड्ने हो, अब घर गएर च्याट्ट लाएर अब नुहाइधुवाइ
4 दिन पनि रहेन यार भैली खेल्न आएर अब।
4 दिन हो र। कति कति आज? 27। अब कति दिन छ त नि खेल्नलाई? कहिलेबाट खेल्ने?
एक।
कति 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 कतिसम्म अरे यो अन्तिम के?
यो 31 कि 32।
यो वर्षमा त धेरै 31 32 हो क्या न। अब
31।
31। ए कतिवटा भइले खेल्ने? कति दिन खेल्छौ?
6 कि 7 गते।
7 गतेसम्म, 7 दिन। ल ल ल ल, अनि चाहिँ आज गएर मिठो डान्स सिक्दिने यार।
डान्स त सिक्दिनँ।
मैले मलाई झ्याउ लाउँछ कि डान्स सिक्ने यार। ओए हाँस हेर न, हाँस क्या उखायो। 3:30 बजीसम्म पुगिन्छ होला घर होइन। माइकरमा त छिटै बसमा के रोकेको रोकेको, जहाँ पनि रोकेको रोकेको। त्यही झ्याउ लाउँछ मलाई फेरि। यता हो वागा। अब फेरि फेरि आउनुपर्छ, फेरि फेरि पोखरा आउँदाखेरि अब स्तूपा र उता माथि पुम्बीकोट जानुपर्छ, लेक साइड आउनुपर्छ, लेक साइडमा बोट हान्नुपर्छ मिठो पारामा। फेरि भैलीबाट आउँदा त हान्न पाइन्न के अरे त्यहाँ
कहाँ? बोट हान्नु भैलीमा त बेलुका बेलुका हो क्या आउनु।
बेलुका बेलुका त्यो वहाँबाट त्यत्रो बाटो वहाँबाट झर्दासम्म के यहाँ तल झर्दासम्म टाइम लाउँछ।
घामदुरबाट।
अँ।
घामदुरबाट फेरि ढिलो हिँडिन्छ नि त।
कति बजीतिर हिँडिन्छ र?
12।
अस्ति नै कति कति उठाएर गएको?
म त खेलेन क्या, म त पैसै घरतिर।
गाइस, हामी नौ डाँडा नौ डाँडा नौ डाँडा नौ डाँडा आयो, नौ डाँडा। यस नौ डाँडा आइयो के होइन, नौ डाँडा आइयो के अरे, आयो त के अरे नि मुला। अब धेरै आएन भाइ, उयो गुम्ती कटेपछि नौ डाँडा हो त नि।
भालुपाडा।
भालु पहाड के, भालु पहाड, भालु पहाड, भालु पहाड। रिसायो दोस्त, भालु पहाड भन्नु पऱ्यो, भालु पहाड, भालु पहाड, भालु पहाड। यो कसलाई ल्याउनु पर्ने यहाँ? अझ नि महेन्द्र मुला यो च्याङ्रा बजार हो, च्याङ्रालाई ल्याउनु पर्ने यहाँ भालु पहाड। भ्यालेलाई सम्झिरहेको भ्यालेलाई। मिठो निदाइएछ क्या अघि त। यसो माथि कटेपछि यसो सुत्दिउँ भनेको मिठो निदाइएछ, आनन्दै लाएर आनन्दै लाएर निदाइएछ।
कति बजी?
हामी चाहिँ नागु डाँडा कटेर पनि नागु डाँडा कटेर पनि तिमीले सुन्दाखेरि नागु डाँडा जस्तो सुनेर चाहिँ क्या, मैले नागु डाँडै भन्थेँ। हामी चाहिँ मासतिर आइसक्यो, आइसक्यो गाइस, आइसक्यो, आइसक्यो, गोले नौ डाँडा आइसक्यो। ल, हाम्रो दोस्तले उहाँ हानिरहन् मोज पार्नमा दुइटाले ट्याक्क ट्याक्क बालु पाहाडमा झरेर दुइटाले नास्ता नास्ता हान्न भात दह्रो पेलेर आइदिएको हामीले त। अब भात पेलेर आए पनि यस्तो फेरि गर्मी भएको कालो होइन हान्ने एकैछिन हो, यसो गर्मी भइहाल्छ। लगायत अब स्याङ्जातिरै भेटौँला। गाइज, अहिले चाहिँ हामी फेरि उसतिर आइसक्यो स्याङ्जा बजार। स्याङ्जाबाट स्याङ्जामा आइसक्यौ स्याङ्जा। अब यहाँबाट चाहिँ लगभग आधी घन्टा कति अरे 1.5 घन्टा लाग्छ जान, वालिङ जान। माइकरमा त 1 घन्टा भनौँ, 1 घन्टै हो। त बसमा आउने अन्त फेरि 1.5 घन्टा हो, 1.5 घन्टा लाग्थ्यो कि। र अब आइसमा आएपछि एकैछिनमा सर्लक्क त भइहाल्छ। लगायत स्याङ्जा बजार ट्याक्क लाएर आइयो। राइट, पुरै फुस्यो त घाम त्यो टल्क्यो नि त, त्यही भएर यस्तो देखा। फेरि राम्रै छ नि त यहाँ त फेरि। दस के भन्न चाहन्छौ? झ्याउ लाग्यो कि के हो?
अगाडि बसेर पछाडि।
ट्राभल हान्न पाउँदैन के को झ्याउ लाग्यो? जस्तो मामा घरतिर बस्दिनँ भनेको थिएँ, फेरि मामा घरतिर जान झ्याउ लाग्यो। लु अब यत्तिकै यसैबाट यहीँबाट सिधै घर गएर अब अब सिधै घरै गएर भेट्नुपर्छ जस्तो वालिङ है, घर आउने वालिङै गएर भेट्नु।
आएको गरेर आएको।